अनि मैले बोल्नुपर्ने हुन्छ, तपाईँले बुझ्नुपर्ने हुन्छ, टिप्नुपर्ने हुन्छ, अनि बुझेर बुझ पचाउने होइन, तर गर्नुपर्ने हुन्छ। हामीको धेरैपल्ट कुरा बुझ्छौँ, अनि बुझे बुझे भन्छौँ, तर गर्दिनँ। त्यसको लागि वचन सुनेको छैनौँ हामी, किनभने परमेश्वरको वचनको दाम छैन। किनभने किन्न सकिँदैन नि परमेश्वरको वचन, किन्न सकिँदैन परमेश्वरको वचन। मान्छेलाई किन्न सकिन्छ होला, तर परमेश्वरको वचनलाई किन्न सकिँदैन, किन परमेश्वरको वचन परमेश्वर स्वयं नै हुनुहुन्छ। पृथ्वीको वर्ल्ड रिचेस्ट, सबैभन्दा धनी मान्छेले पनि किन्न सक्दैन परमेश्वरको वचन। त्यसले गर्दाखेरि हामी होसियारीको साथमा परमेश्वरको वचनलाई रिसिभ गर्नेछौँ, समात्नेछौँ। आमेन, हालेलुया। तिनवटा पोइन्ट म पहिले तपाईँलाई बताउँदैछु, सबले यसो गर्दै गर्नुहोस् त। नम्बर 1, सग्लो देहको निर्माण। नम्बर 2, सग्लो देहको काम। नम्बर 3, सग्लो देहलाई कुइनाले निउ खोज्दैन। यो तिनवटा कुरा चाहिँ, यो तिनवटा कुरा सठिक ढङ्गसँग हामीले कुरा बुझ्यौँ भने नि परमेश्वरलाई धन्यवाद होस्। चार्लोट मण्डली चाहिँ नि ह्युस्टनको लेकवुड चर्च जस्तो हुनेछ। तपाईँ युट्युबमा हेर्नुहोस् त, लेकवुड चर्चमा अहिले पहिला जोन अस्टिन थियो, अनि जोन अस्टिन प्रभुमा सुत्नुभयो। उहाँले मलाई 3 पल्ट बोलाउनु भएको थियो। जोएल अस्टिनको पापाको पालाको कुरा गर्दैछु म। जोएल अस्टिनले पनि मलाई राम्ररी चिन्यो भने पापा भन्दा हुन्छ, तर बिचरा चिन्दैन। तर उसको पापाले चाहिँ मलाई चिन्थ्यो, उसको पापाले चाहिँ मलाई चिन्थ्यो, किनभने उसको पापासित चाहिँ मेरो इन्टरेक्सन हुन्थ्यो। म चिठी लेख्थेँ, त्यति बेला फोनको जमाना थिएन, म चिठी लेख्थेँ ह्युस्टनमा, अनि त्यो चिठी आउनु बेसी लाग्दैन थियो, 1 महिना लाग्थ्यो। अनि उनले पनि फेरि मलाई ब्याक चिठी लेख्थ्यो, अनि मेरो कहाँ आइपुग्नु पनि 1 महिना नै लाग्थ्यो। अनि मैले किताब मगाउने गर्थेँ उनलाई, अनि उनले मलाई किताबहरू पठाइदिएको थियो, how to flow into supernatural, divine flow, confession of a Baptist preacher भन्ने यस्ता किताबहरू, मोटो मोटो किताबहरू पठाइदिएको थियो। अनि उनको किताबको स्टाइलहरू मलाई मन पर्थ्यो, बोलेको बोलेको टाइपले उनले पनि किताबहरू लेख्ने गर्थ्यो। अनि त्यो साँच्चै नै फाइरी प्रिचर थियो जोन अस्टिन। अनि उनकै बाबाको अभिषेक चाहिँ अहिलेसम्म ह्युस्टन लेकवुड चर्चमा भएको कारणले त्यो मण्डलीमा अहिले बेसी विश्वासी छैन, 45,000 मात्रै छ। हालेलुया। अन्त तपाईँलाई मैले किन त्यो मण्डलीसित किन तपाईँलाई मैले अलिकति तुलना गरेँ भन्दाखेरि तपाईँ र मेरो फोकस एउटा हुनुपर्छ। बाटोमा जाँदाखेरि फोकस छैन भने मान्छे अल्मलिन
छ।
थाहा रहेछ त। जहिले पनि हामीले एउटा फोकस राख्नुपर्ने हुन्छ। अनि चार्लोट आइएनजी चर्चले चाहिँ फोकस आइएनएफजी होला, आइएनएफजी चर्चले चाहिँ फोकस राखोस् भनेर म चाहना गर्छु।
INFG।
अनि सकभर चाहिँ सायद यहाँ केही दिनसम्म म यहाँ बसेको कारणले म चर्च सम्बन्धी नै म बोलेको बोलेकै गर्नेछु। अनि त्यति बेलासम्म तपाईँले फोकस राखिसक्नुहुनेछ। प्रभुलाई धन्यवाद हो। अनि यो मण्डलीले फोकस राख्नेछ, यरूशलेमको मण्डलीको फोकस राख्नेछ, यो मण्डलीले बिरियाको मण्डलीको फोकस राख्नेछ, यो मण्डलीले फिलिप्पी मण्डलीको फोकस राख्नेछ, यो मण्डलीले एन्टियोक मण्डलीको फोकस राख्नेछ, यो मण्डलीले फोकस राख्ने छैन, लौडिसियाको मण्डलीको फोकस राख्ने छैन, तर यो मण्डलीले चाहिँ फिलाडेल्फियाको मण्डलीको फोकस राख्नेछ।
आमेन, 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 आमेन।
अनि त्यो बारेमा अर्को क्लासेसहरूमा म अलिकति तपाईँसँग टच गर्दैछु। तर अहिलेलाई चाहिँ सबै एकैचोटि म दिँदिनँ, किनभने भुँडी दुख्नु पनि सक्छ। र अहिलेलाई चाहिँ म तपाईँलाई एकदमै टमाटरको अलिकति अचार मात्रै दिँदैछु। आज अचार कसले यसरी खान्छ र? यस्ता यो अचार टाइपको एउटा सानो क्लासमा आज तपाईँलाई दिँदैछु। अनि यो क्लासको क्लासको पोइन्टहरू चाहिँ तिनवटा छ। नम्बर 1 सग्लो देहको निर्माण हो, नम्बर 2 सग्लो देहको काम हो, नम्बर 3 सग्लो देहलाई चाहिँ कुइनाले न्यु खोज्दैन। यो तिनवटा पोइन्टले चाहिँ चार्लोट मण्डलीलाई चाहिँ आत्मामा, भौतिक कुरामा पनि दह्रो बनाउनेछ।
आमेन।
आत्मामा मात्रै दह्रो भएर हुँदैन, भौतिक कुरामा पनि परमेश्वरले आशिष दिनको लागि उहाँ तयारी हुनुहुन्छ। किनभने नत्र भने परमेश्वरले पहिलो थेसलोनिकी 5 अध्यायको 23 पदलाई चाहिँ बदलाउनु पर्छ। त्यहाँ यसरी लेखेको छ, तिमीहरूको आत्मालाई मात्रै लेखेको छैन, तिमीहरूको आत्मालाई, तिमीहरूको प्राणलाई, तिमीहरूको शरीरलाई पनि अखण्डसँग निर्दोष र सुरक्षित राख्नेछ भनेर बाइबलमा तिनवटा कुरोको इङ्गित गरेको छ। बाइबल ढाँट्दैन, बाइबलले जे भन्छ त्यो सत्य हो अनि त्यो सधैँभरिको लागि हो, अनि एकछिनको लागि, एक आइतबारको लागि होइन, त्यो इटर्नल ट्रुथ हो।
आमेन।
हालेलुया। ओके, त्यसो भए म अहिले एकछिनमा तपाईँलाई म मेरो टपिक बताउँदैछु, तपाईँले टपिक बोल्नुपर्ने हुन्छ। तर सग्लो देहको निर्माणको लागि चाहिँ कलस्सी 1 अध्यायको 18 पढ्नेछौँ हामी, अलिकति सिरियसली पढ्नेछौँ है, बडो होसियारीको साथमा, किनभने यो स्टडी पनि हो। अनि एफिसी 1 अध्यायको 20 देखि 23 पढ्नेछौँ। यो दुईवटा पदहरू मुख्य पद भएको कारणले यसलाई हामी अलिकति प्रार्थनाको साथमा बाइबल पढ्नेछौँ। धेरैपल्ट वक्ताले के भन्छ होला भनेर लाटकोसेरोले जस्तो हेरिपठाउँछौँ हामी। अनि मलाई लाटकोसेरो मन पर्दैन त। मलाई लाटकोसेरो किन मन पर्दैन? किनभने हेर्छ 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 देख्दैन। त्यसले गर्दाखेरि चार्लोट मण्डली, आइएनएफजी मण्डली चाहिँ लाटकोसेरो मण्डली होइन, यो मण्डली चाहिँ चिल मण्डली हो, चिल।
आमेन।
हालेलुया। ल त्यसो हुँदाखेरि जसले छिटो खोल्न सक्नुभयो, म तपाईँलाई आग्रह गर्छु, माइकमा पढ्नुभयो भने अझै राम्रो हुन्छ। कसैले पढ्नेलाई चाहिँ माइक दिनुहोस्, नपढ्नेलाई नदिनुहोस्। ल, कलस्सी 1:18 हामी पढ्नेछौँ पहिले।
उहाँ शरीर
उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ।
तपाईँको माइक छैन।
उहाँ शरीर अर्थात् मण्डलीको शिर हुनुहुन्छ। उहाँ नै सुरु हुनुहुन्छ। मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च होऊन्।
धन्यवाद। म भाइलाई अगाडि बोलाउँछु अनि उहाँहरूले माइक दिए। अर्को पद पढ्नुपर्छ तपाईँले, एफिसी 1:20-23।
जो उहाँले ख्रीष्टमा पुरा गर्नुभयो, जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो, सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो। र परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो, जुन मण्डली उहाँको शरीर उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। आमेन।
धन्यवाद। हामी हाम्रो दुई प्रभुका छोराहरू जसले हामीलाई वचन पढेर सहयोग गर्नुभयो, उहाँहरूलाई हामी धन्यवादको ताली बजाउनेछौँ। हालेलुया। जसले राम्रो काम गर्छ उसले ताली पाउँछ, जसले राम्रो काम गर्दैन उसले गाली पाउँछ। ओके, यी दुई भाइले राम्रो काम गरेको छ आजको दिनमा। कमसेकम वचन पढेर उच्च स्वरमा, माइकमै भए पनि उच्च स्वरमा हामीलाई सहयोग पुर्याएको छ। अनि प्रभुलाई धन्यवाद होस्, यो साउन्ड सिस्टम जो परमेश्वरले हाम्रो निम्ति प्रबन्ध गरिदिनु भयो, त्यसको लागि पनि परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद गर्नेछौँ। हालेलुया। अब कुरा चाहिँ यहाँ के हो भने नि, सबले यसो गर्दै भन्नुहोस् त, कलस्सी 1:18मा
कलस्सी 1:18मा
एउटा शब्द छ,
एउटा शब्द छ,
शिर भन्ने कुरा शब्द आएको छ।
शिर भन्ने शब्द
आएको छ।
हालेलुया।
हालेलुया।
के शब्द आएको छ अरे?
शिर भन्ने।
के आएको छ अरे?
C
फेरि भन्नुहोस् त, के आएको छ अरे?
C C C C.
तिनपल्ट भन्नुहोस् त। त्यो चाहिँ कलस्सी 1:18 लेखेको छ है। त्यो चाहिँ कलस्सी 1:18 लेखेको छ। जतिजनाको हातमा बाइबल छ पढ्नुहोस्, जतिजनाको हातमा बाइबल छैन तपाईँले मुखले नै मुखस्थ गर्नुहोस्। नेपालमा चाहिँ कण्ठस्थ गर्दो रहेछ, तर म चाहिँ मुखस्थ गर्छु। कण्ठस्थ भनेको चाहिँ यहाँसम्म आउनु, यहाँ नआउनु। मुखस्थ भनेको चाहिँ यहाँ आएर यहाँ बाहिर पनि निस्किनु। अनि परमेश्वरको वचन चाहिँ कण्ठस्थ गर्नु हुँदैन, हामीले मुखस्थ गर्नुपर्छ, किनभने त्यो बोल्नुपर्ने कुरा हो। अनि बोलेपछि मात्रै केही न केही कुराको सृजना हुन्छ। तपाईँले साधारणभन्दा साधारण वचन बोल्नुभयो भने पनि कुनै न कुनै त्यसले त्यो कुरोले सृजना गर्दै गर्छ। रोगी बिमारीको लागि तपाईँले वचन बोल्नुभयो भने रोगी बिमारी जाति हुँदै गरेको हुन्छ। निराश भएको मान्छेको कानमा एउटा वचन तपाईँले बोल्नुभयो भने निराशा भाग्दै गरेर आशाले छपक्क बस्दै गरेको हुन्छ। परमेश्वरलाई धन्यवाद होस्। मेरो जीवनलाई परमेश्वरले बदलाउनु भएकोमा अघि बिहानी मात्रै मैले परमेश्वरलाई धन्यवाद भने, प्रभु तपाईँको वचनलाई म यति बिघ्न माया गर्छु, यति बिघ्न माया गर्छु, यति बिघ्न माया गर्छु, किन तपाईँको वचनले मेरो जीवनमा काया पलट गर्यो। तपाईँको वचनले मेरो जीवनमा परिवर्तन ल्यायो। तपाईँको वचन चाहिँ नपाएको भए कुन्ताको लिम्बूको छोरा सुकुम्बासी भनेको तपाईँलाई थाहा छ? सुकुम्बासी भनेको जसको जमिन छैन, सुकुम्बासी भनेको जसको घरै छैन, जमिनै नभएपछि घर चाहिँ हावा बनाउनु अन्त। म चाहिँ त्यही खालको हो नि त, सुकुम्बासी थिएँ म, जमिन नभएको मान्छे थिएँ म, घर नभएको मान्छे थिएँ म। तर 18 वर्षको उमेरमा प्रभुलाई पाउनको निम्ति जोसिलो मान्छे मैले थिएँ। प्रभुलाई धन्यवाद हो। तर हाम्रो परमेश्वरले सुकुम्बासी, जमिन नभएको, घरै नभएको मान्छेलाई पनि परमेश्वरले अद्भुत ढङ्गले प्रयोग गर्नु हुँदो रहेछ। अनि त्यस्तो सुकुम्बासी, घरै नभएको, जमिनै नभएको मान्छे चाहिँ प्रभुलाई धन्यवाद होस्। आज घरि हङकङ बोल्छु, घरि मलेसिया बोल्छु, सिङ्गापुर हिजो चाहिँ छिरे त अन्त। अनि अहिले म तपाईँको साथमा कमसे कम परमेश्वर तपाईँसँग बोल्नुभयो नि त, प्रभुको दाससँग बोल्नुभयो, they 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 $1600 ticket they भनेर परमेश्वर बोलेको कारणले यति बेला परमेश्वर आफै बोल्नुभएको कारणले म यहाँ तपाईँहरूको माझमा छु। अनि किन म यहाँ छु? किन मेरो कारणले चार्लोट बदलिँदैन, तर परमेश्वरको वचनको कारणले चार्लोट बदलिन्छ। अनि त्यो वचन चाहिँ म भित्र छ। मैले चाहिँ बोलिनँ भने त्यो वचनले नयाँ कुरोको क्रिएसन गर्दैन, तर मैले बोलेँ भने नयाँ कुरोको क्रिएसन गर्छ। त्यही वचन चाहिँ त्यति बेला मैले सुने अनि मेरो जीवनमा परिवर्तन आयो। अनि यस कारणले अहिले आएर त्यही सुकुम्बासीको चाहिँ दुईटा घर छ ल, किनभने त्यसको करामत चाहिँ परमेश्वरको वचनै हो। परमेश्वरको वचन मेरो जीवनमा आयो, परमेश्वरको वचनले मेरो जीवनमा परिवर्तन ल्यायो, मेरो परिवारमा परिवर्तन ल्यायो, अनि मेरो छोराहरूमा परिवर्तन ल्यायो, मेरो नातिमा परिवर्तन ल्याउँदैछ, मेरो मण्डलीमा परिवर्तन ल्याउँदैछ, चेलाहरूमा परिवर्तन ल्याउँदैछ। अनि धेरै पास्टर्सहरू जन्म्यो, धेरै बाइबल टिचर्सहरू जन्म्यो, धेरै प्रिन्सिपलहरू जन्म्यो, धेरै मलाई भन्दा पनि म भित्र भएको येशूलाई पछ्याउने धेरै ग्रुपहरू जन्मिँदैछ।
आमेन, आमेन।
हजुरसित हामी पनि उठ्छौँ नि भन्छ, तिमी अल्गो छौ ल, म नसर्नु। अल्गो अल्गोहरू पनि मसँग उठ्छु पो भन्छौ। तँ एक भएर उठ्छ, म पुग्दाखेरि जिरो हुँदो रहेछु। के प्रभुलाई धन्यवाद हो। कोही कोही बेला म अल्गोहरूसित पनि खिच्छु। कुरा चाहिँ यहाँ के हो भने नि, कलस्सी 1:18 आधारमा, कलस्सी 1:18 आधारमा चार्लोट मण्डलीलाई परमेश्वरले भन्नुहुन्छ, परमेश्वरले भन्नुहुन्छ के तिमीहरूले मेरो हृदयभित्रको इच्छा पुरा गर्नको लागि के तिमीहरू तयार छौ भनेर परमेश्वर आज बिहानी सोध्नुहुन्छ। परमेश्वरले दुईटा मात्रै प्रश्न गर्नुहुन्छ, बनाउने कि भत्काउने, बनाउने कि भत्काउने, बनाउने कि भत्काउने भनेर दुईटा मात्रै क्वेसन गर्नुहुन्छ चार्लोट मण्डलीलाई। अनि तपाईँले एउटामा साइन अप गर्नुपर्ने हुन्छ, बनाउने हो भने बनाउने, भत्काउने हो भने भत्काउने गरेर कुन चाहिँमा गर्ने हो पनि। तर तपाईँले अब धेरै प्रार्थनाको साथमा नै वचन सुन्नुपर्ने हुन्छ। वचन कस्तो भयो, क्या मजा आयो, के बुझ्यो खोइको नि त। यहाँ मजा आउनुको लागि वचन सुन्दैनौ, जीवन बदलाउनको लागि वचन सुन्छौ। हालेलुया।
हालेलुया।
उसो भए मेरो प्रश्न, मेरो भन्दा पनि प्रभु येशू ख्रीष्टको प्रश्न मैले ल्याएको मात्रै हो, मेरो प्रश्न होइन। प्रभु येशू ख्रीष्टले मबाट भएर ल्याउनु भएको प्रश्नको उत्तर तपाईँले दिनुहोस् त। तपाईँ बनाउने कि भत्काउने?
बनाउने।
कति चङ्को छैन। हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
फेरि एकपल्ट गर्नु, तीनपल्ट गर्नुहोस् त। बनाउने, बनाउने,
बनाउने, बनाउने, बनाउने।
यो चाहिँ तपाईँको डिसिजन हो, किनभने मान्छेको जीवन नि डिसिजनले मात्रै बदलाउँछ।
आमेन, आमेन।
जसले जीवनमा डिसिजन गर्दैन नि त्यो मान्छे अलमल अलमल पर्छ। गाडीमा चढ्दा चढ्नु कि नचढ्नु, चढ्नु, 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 पाँचवटा गइसक्यो चढ्दैन। किनभने यो पृथ्वीमा समयको अवधिभित्र गर्नुपर्ने हुनाले छिटोभन्दा छिटो डिसिसन लिनुपर्ने हुन्छ, छिटोभन्दा छिटो चढ्नुपर्ने हुन्छ, छिटोभन्दा छिटो बोल्नुपर्ने हुन्छ, छिटोभन्दा छिटो काम कुरो गर्नुपर्ने हुन्छ। किनभने पवित्र आत्मा परमेश्वरले एउटा नयाँ काम कुरो गर्न लाग्नु भएको छ।
आमेन, आमेन।
हालेलुया। र त्यसो हुँदाखेरि आउनुहोस्, अहिलेलाई मेरो टपिक तपाईँले बताउनुपर्छ। मैले आज टपिक अलिक ढिलो बताएँ। सबले मेरो साथमा भन्नुहोस् त 5 पल्ट। होइन, टपिक भन्नु, यस्तो गर्नुहोस् न, एक्सन गर्नुहोस् ल। एकछिन तपाईँ आफ्नो खुट्टामा उठ्नुहोस् त, मजा आउँछ भन्नु। सबले मेरो साथ भन्नुहोस् त, भुँडीलाई भोक लाग्छ,
भुँडीलाई भोक लाग्छ,
भन्नुहोस्, भुँडीलाई भोक लाग्छ,
भुँडीलाई भोक लाग्छ, खुट्टालाई चासो।
खुट्टालाई चासो। भुँडीलाई भोक लाग्छ, खुट्टालाई चासो। भुँडीलाई भोक लाग्छ, खुट्टालाई चासो। अझै दुईपल्ट, भुँडीलाई भोक लाग्छ, खुट्टालाई चासो। भुँडीलाई भोक लाग्छ, खुट्टालाई चासो। यो कस्तो खालको टपिक हो? हालेलुया। ओके, बस्नुहोस्। आज हाम्रो टपिक चाहिँ भुँडीलाई भोक लाग्छ, खुट्टालाई चासो अरे। सबै मेरो साथ भन्नुहोस् त दुईपल्ट। आमेन। परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद दिन्छौँ। हालेलुया। अनि अब घरमा गएर तपाईँले भरे सुँगुरको मासु ब्ल्याक परेको पर पर भुट्दै गर्दाखेरि भुँडीलाई भोक लाग्छ, खुट्टालाई चासो गर्दाखेरि नै तपाईँ बिर्सने छैन। कोही कोही बेला चाहिँ कतिवटा टपिकहरू वक्ताहरूले यहाँ भन्दैन रहेछ, यो ढोका छिर्नु बित्तिकै बाटोमा गर्ने बित्तिकै बिर्सिँदो रहेछ। तर म चाहिँ तपाईँलाई आग्रह गर्छु, तपाईँ भरे आखिरी सुँगुरको मासु भुट्छै भुट्छ। सुँगुरको मासु भन्नु हुँदैन, सुसर लालाको। कुरा चाहिँ यहाँ के हो भने नि, हाम्रो टपिकको आधारमा कलस्सी 1:18 पदमा हामीले अघि नै पढ्यौँ, प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरको योजनाबद्ध ढङ्गमा परमेश्वरले यो पृथ्वीमा एउटा देह निर्माण गर्न चाहनु भएको छ, एउटा शरीर निर्माण गर्न चाहनु भएको छ। अनि मण्डलीलाई चाहिँ शरीर भनेको छ, शरीरलाई चाहिँ अर्को नेपाली भाषामा देह भनेको छ। अनि देह र शरीर एउटै हो, अनि अङ्ग्रेजीमा त्यसलाई बडी भनेको छ। प्रभुलाई धन्यवाद हो। र परमेश्वरको योजनाबद्ध ढङ्गमा पृथ्वीमा परमेश्वरले एउटा देह निर्माण गर्न चाहनुभयो, चाहे त्यो अस्ट्रेलियामा होस्, चाहे त्यो नर्थ अमेरिकामा होस्, चाहे त्यो साउथ अमेरिकामा होस्, चाहे त्यो अफ्रिकामा होस्, चाहे यो एसिया महादेशको 68वटा देशहरूमा होस्, या त युरोपियन महादेशको 27वटा देशहरूमा होस्, परमेश्वरले एउटा देह निर्माण गर्न चाहनुभयो। र परमेश्वरको योजनाबद्ध ढङ्गमा परमेश्वर पृथ्वीमा मान्छेको अवतार लिएर यसो परमेश्वर आउनुभयो। अर्थात् उहाँको पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनुको खास कारण चाहिँ परमेश्वरले सल्लाह गरेर यसो भन्नुभएको छ, तिमीबाट भएर म एउटा देह बनाउँदैछु। परमेश्वर येशूलाई भन्छ, तिमीबाट भएर म पृथ्वीमा एउटा देह बनाउँदैछु। तर कलस्सी 1:18 पदमा, कलस्सी 1:18 पदको आधारमा तिमी चाहिँ शिर बन्नु। परमेश्वरले कब गर्नुभयो प्रभु येशू ख्रीष्टसित, तिमी चाहिँ शिर बन्नु। अनि प्रभु येशूले परमेश्वरलाई भन्यो, प्रभु म परमेश्वर पिता, त म चाहिँ शिर हो भनेदेखि यो कुमदेखि हात, हातदेखि कम्बर, कम्बरदेखि घुँडा, घुँडादेखि पाइतालासम्म चाहिँ को हुन्छ भनेर प्रभु येशू ख्रीष्टले परमेश्वरसँग बात गर्दा परमेश्वरले भन्छ, कुमदेखि लिएर तल पाइतालासम्म चाहिँ जतिजनाले तिमीलाई मुक्तिदाता र उद्धारकर्ता भनेर ग्रहण गर्छ, त्यो दिनदेखि उता चाहिँ त्यो व्यक्ति चाहे त्यो अफ्रिकाको होस्, चाहे अमेरिकाको होस्, चाहे भारतको होस्, चाहे नेपालको होस्, चारैतिर येशू ख्रीष्टलाई ग्रहण गरेर उद्धारकर्ता भनेर, मुक्तिदाता भनेर मानिलिने एक एक चाहिँ कुमदेखि लिएर पाइतालासम्म हुन्छ।
आमेन।
आमेन।
यो चाहिँ परमेश्वरको डिजाइन हो, परमेश्वरको डिजाइन हो। आमेन,
आमेन।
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 त त्यसो हुँदा सारा संसारभरि एउटै डिजाइन चल्छ, सारा संसारभरि एउटै डिजाइन चल्छ। यो चाहिँ परमेश्वरको ठुलो योजना हो, यो चाहिँ परमेश्वरको ठुलो योजना हो। यसै कारणले अब त्यही डिजाइनको आधारमा चाहिँ चार्लोटले पनि अब नक्सा बुझिसक्छ।
आमेन। आमेन।
आमेन। चार्लोटले नक्सा बुझेपछि त्यो नक्सामा रङ भर्नुपर्छ, नक्सा च्यात्नु हुँदैन, नक्सामा रङ भर्नुपर्छ। बिस्तारो यसै गर्दै भन्नुहोस् त, नक्सा बनाएपछि
आमेन। नक्सा बनाएपछि
नक्सा बनाएपछि
रङ भर्नुपर्छ,
रङ भर्नुपर्छ,
रङ भर्नुपर्छ,
च्यात्नु हुँदैन। ल
च्यात्नु हुँदैन।
च्यात्नु हुँदैन ल,
ल,
नजिकको साथीलाई घोचेर भन्नुहोस् न, कुरा बुझ्यौ?
च्यात्नु हुँदैन ल,
नक्सा च्यात्नु हुँदैन।
च्यात्नु हुँदैन।
च्यात्नु हुँदैन।
तिम्रोमा रङ कस्तो छ?
तिम्रोमा रङ कस्तो छ?
तिम्रोमा रङ कस्तो छ?
भर ल भर,
भर ल भर।
भर ल भर,
झोक चल्यो भने च्यात्ला नि फेरि।
झोक चल्यो च्यात्ला नि फेरि।
च्यात्नु।
यस कारणले परमेश्वरले एउटा नक्सा परमेश्वरले हामीलाई दिँदै हुनुहुन्छ। रिसिभ गर्नुहोस्।
आमेन। आमेन।
आमेन।
आमेन।
आमेन।
एक्सन गर्नुहोस् त, रिसिभ गर्ने।
रिसिभ।
रिसिभ गर्नु।
ओ हालेलुया।
हालेलुया।
परमेश्वरले हामीलाई नक्सा दिनुहुँदैछ। अनि तर त्यो नक्सामा जसले रङ भर्छ नि, परमेश्वरको घरमा परमेश्वरले तपाईँलाई खुसीले ढाप मार्छ। ढ्याप,
आमेन। आमेन।
त्यो ढ्यापले दुख्दैन, सिरिरी सिरिरी कति मजा आउँदैन परमेश्वरको त्यो आनन्दको ढ्याप धापले नि। अनि त्यो धाप थप्नको लागि तपाईँ पृथ्वीमा चङ्खो हुनुपर्छ, शरीरमा होइन आत्मामा चङ्खो हुनुपर्छ। किनभने परमेश्वर वचनमा चाहिँ आत्मामा जागर हो, प्रार्थना गर, परीक्षामा नपर, आत्मा त तयार छ तर शरीर दुर्बल छ। यो शरीरले चाहिँ भक्का भन्छ, आत्माले चाहिँ बन भन्छ। त्यसले गर्दाखेरि तपाईँ आत्मामा चल्ने कि शरीरमा चल्ने?
आमेन। आत्मामा,
आत्मामा,
आत्मामा भन्नुहोस् न, हात हल्लाएर आत्मामा हो, आत्मामा चल्ने, आत्मामा चल्ने हो, आत्मामा चल्ने।
आत्मामा, आत्मामा चल्ने, आत्मामा चल्ने।
हालेलुया।
हालेलुया।
केमा चल्ने अरे हामी?
आत्मामा।
आत्मामा चल्ने। किनभने हामीले बल्ल बल्ल परमेश्वर आत्मालाई पाएको छ। यूहन्ना 4:24 पदमा परमेश्वर शरीर भनेर लेखेको छैन, परमेश्वर आत्मा भनेर लेखेको छ। प्रभु येशूले भन्नुहुन्छ, तिमीले शरीरमा मलाई आराधना नगर, त्यो म स्वीकार गर्दिनँ, आत्मामा आराधना गर, त्यसलाई म स्वीकार गर्छु, परमेश्वरको आत्मा भन्नुहुन्छ।
आमेन। आमेन।
त त्यसले गर्दाखेरि हामी नक्सा हेर्दैछौँ अनि नक्सामा हाम्रो टपिक नै भएको छ, भुँडीलाई भोक लाग्छ, खुट्टालाई चासो अरे।
खुट्टालाई चिसो।
हालेलुया।
हालेलुया।
अब देहको निर्माणमा छौँ हामी, शरीरको निर्माणमा छौँ हामी, तर एकजनाले बनाउनु सक्दैन, सबैले बनाउनु सक्छ। सबले यसो गर्दै भन्नुहोस् त, एकजनाले बनाउनु सक्दैन,
एकजनाले बनाउन सक्दैन।
एकजनाले बनाउन सक्दैन, हत्तु हैरान भएर
हत्तो हैरान भएर ऊ आफै तिनीको हुन्छ।
तिनी के हुन्छ?
यो एकजनाको काम होइन, यो एकजनाको जिम्मेवारी होइन, यो त सबै प्रभु येशूलाई पाइसकेका मानिसहरूको जिम्मेवारी हो। कतिजनाको रङ आइडिया छ, पास्टरको जिम्मेवारी के, हामी त ड्युटी छ, पास्टरले चाहिँ नगरेको जस्तो। याद गर्नुहोस्, त्यो रङ कन्सेप्ट हो, त्यो रङ कन्सेप्ट हो, भुल धारणा हो। पास्टर एक्लैले मण्डली बनाउँदैन, पास्टर एक्लैले मण्डली बनाउँदैन। मण्डली बनाउनको लागि परमेश्वरले तपाईँ र मलाई पृथ्वीमा पठाउनु भएको हो। प्रभुलाई धन्यवाद होस्। हालेलुया। You are responsible.
Hallelujah.
परमेश्वरले तपाईँलाई जिम्मेवार व्यक्ति बनाउनु भएको छ, जिम्मेवार व्यक्ति बनाउनु भएको छ। यसै कारणले हाम्रो टपिकको आधारमा बिस्तारै अगाडि बढ्छौँ। पहिला नम्बर त हाम्रो नम्बर 1 पोइन्टमा चाहिँ के छ भने हामीले निर्माणको लागि, बनाउने कुराको लागि ख्रीष्ट येशूलाई हामीले ग्रहण गरेका छौँ। आमेन। चर्च जाँदै आउँदै जाँदै आउँदै जाँदै आउँदै धुलो झार्दै जाँदै आउनको लागि हामी प्रभुलाई ग्रहण गरेको होइन। कतिजनाले चाहिँ पानीको बप्तिस्मा चाहिँ लिन त लिएका रहेछ, अनि बिचरा पास्टरहरू पनि खुसी हुन्छ पानीको बप्तिस्मा दिनको लागि। पिता पुत्र पवित्र आत्माको नाउँमा तिमीलाई म ढुक्कै बप्तिस्मा गर्दै निस्किन्छ। अनि त्यसपछि त 1-2 महिना चर्च आउँदो रहेछ, त्यसपछि कुनी के भएर कुनी कसले के भनिदिन्छ, कुनी के के हुन्छ, कुनी घरभित्र के मिल्दैन, कुनी भरे त त्यो छैन, भोलि छैन, यो छैन, अर्को आइतबार छैन। अनि गर्दै गर्दै जाँदा त लास्टमा त जय मसीह धरी बिर्सिने खालको विश्वास। जय मसीह गर्दा जेस पो अरे। त्यसले गर्दाखेरि परमेश्वरको वचनले चाहिँ के भन्छ भने नि, तपाईँ र मैले बिस्तारो आत्मामा बढ्दै जानुपर्ने कुराहरू छ। आमेन, आमेन। तर अब त्यस्ता विश्वासीहरू, विश्वासी अब विश्वासी त भइ त सक्यो, विश्वासी भइसक्यो, नन क्रिस्चियन प्रभुलाई नपाएका मान्छेहरूले मान्छेहरूको भाषा सुन्नुहुन्छ। प्रभुलाई नपाएको मान्छेहरूले यो मान्छे पनि धर्ममा पसेछ अरे, धर्म चाहिँ दुलो हो र पसेको। तर कुरा चाहिँ यहाँ के हो भने अरूको दृष्टिकोणमा तपाईँ क्रिस्चियन भइसक्यो, तर परमेश्वरको दृष्टिकोणमा तपाईँ परमेश्वरको वचनदेखि बाहिर छ फेरि। यसले गर्दाखेरि यहाँ दोधारको कुराहरू आयो। अनि अस्तिसम्म चाहिँ सुक्खा पापी थियो अरे, अहिले पास्टरले भिजाएर गिल्लो पापी भयो। त्यसले गर्दाखेरि परमेश्वरलाई गिल्लो पापी आवश्यकता परेको छैन, परमेश्वरलाई परमेश्वरको राज्य निर्माण गर्ने मान्छे चाहिएको हो। यदि त्यो स्थितिमा छ भने परमेश्वरले दोस्रो मौका दिनको लागि परमेश्वर त तयार हुनुहुन्छ। आजको दिन परमेश्वर तपाईँलाई उहाँमा बन्न अनि अरूलाई बनाउनको लागि तपाईँ तयार हुनुहुन्छ भने परमेश्वरले यो दोस्रो मौका फेरि आजको दिन परमेश्वर दिँदै हुनुहुन्छ। अनि भरे हामी प्रार्थना यो क्लास सक्नु बित्तिकै जो जति इच्छुक हुनुहुन्छ तपाईँलाई म हात राखेर प्रार्थना गरौँ अनि तपाईँ अगाडि आउनुपर्ने हुन्छ। परमेश्वरको आत्माको काम तपाईँको जीवनमा हुनेछ। अनि परमेश्वरले आज विशेष गरिकन कलिङ सम्बन्धमा म अलिकति टच गर्दैछु। कतिजना कलिङ सम्बन्धमा धेरै कन्फ्युज रहेछ, बोलावट सम्बन्धमा कन्फ्युज रहेछ। र त्यसले गर्दाखेरि परमेश्वरको आत्माले तपाईँलाई क्लियर कट कलिङ बुझ्नको लागि परमेश्वरले अभिषेक दिउन् भनेर म प्रार्थना गर्नेछु। अनि त्यसपछि कन्फ्युजन हराउनेछ, अन्यलता हराउनेछ। अनि जुन मान्छे अलमल छैन त्यो सुरु सुरु जान्छ, जुन मान्छे अलमल गर्छ लाटकोसेर हो। त्यसले गर्दाखेरि हामी लाटकोसेर हुनको लागि आएको छैनौँ। यशाया 40:31 आधारमा चिल जस्तो हुनको लागि आएका छौँ। आमेन। अनि यसले गर्दा परमेश्वरको वचनको आधारमा हामी अगाडि बढ्नेछौँ। ख्रीष्टको देहको निर्माण। अनि अघि प्रभुको छोरो हाम्रो भाइ प्रशान्तले माइक पक्रेर ठुलो स्वरमा पढेको एफिसी 1:20 देखि 23 सम्म उहाँले पढ्नुभयो। तर 22 पदमा चाहिँ, 22 पदमा उहाँले एउटा शब्द यसरी पढ्नु भएको छ। उहाँले पढ्दा पढ्दै बिर्से पनि होला, तर 22 पदमा चाहिँ लेख्छ, नेपाली बाइबलमा चरण लेखेको छ, इङ्ग्लिस बाइबलमा FEET feet लेखेको छ। र त्यसले गर्दाखेरि नेपाली बाइबलमा चरण लेखेको छ, कुनै कुनै नेपाली बाइबलमा चाहिँ चरण नलेखेर पाउ लेखेको छ। एकपल्ट 22 मात्रै पढिदिनुहोस् त त्यहाँनिर।
र परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो।
ख्रीष्ट येशूलाई चाहिँ सबै कुराको शिर बनाउनु भयो अरे, मण्डलीलाई चाहिँ परमेश्वरले पाउ बनाउनु भयो अरे। यसलाई तीनपल्ट भन्नुहोस् त, येशूलाई शिर बनाउनु भयो,
येशूलाई शिर बनाउनु भयो।
चार्लोट मण्डलीलाई पाउ बनाउनु भयो,
चार्लोट मण्डलीलाई पाउ बनाउनु भयो।
येशूलाई शिर बनाउनु भयो,
येशूलाई शिर बनाउनु भयो।
चार्लोट मण्डलीलाई पाउ बनाउनु भयो, येशूलाई शिर बनाउनु भयो।
चार्लोट मण्डलीलाई पाउ बनाउनु भयो। येशूलाई शिर बनाउनु भयो।
एफिसी 1:22 आधारमा
एफिसी 1:22 आधारमा
चार्लोट मण्डलीलाई पाउ बनाउनु भयो।
चार्लोट मण्डलीलाई पाउ बनाउनु भयो।
पाउ बनाउनुको पछाडि के उद्देश्य छ हौ साथी?
पाउ बनाएको पछाडि के उद्देश्य छ हौ साथी?
कुरा बुझ्यो भने भन न,
कुरा
कुरा बुझेन भन न।
थाहा छैन कि के हो? खुट्टाको काम चाहिँ नि जहिले पनि हिँड्नु र कुल्चिनु हो।
आमेन, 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 आमेन।
हजुर, खुट्टाको काम के अरे?
हिँड्नु र कुल्चिनु।
खुट्टाको काम चाहिँ उपर खुट्टी लगाएर हल्लिनु होइन। खुट्टाको काम चाहिँ डेस्टिनेसनमा, आफ्नो गन्तव्य स्थानमा, आफ्नो टार्गेटमा, टुङ्गोमा, निशानामा जानु हो, जानु हो, जानु हो।
आमेन, आमेन, आमेन,
मण्डली अल्मलिँदैन, जान्छ, मण्डली जान्छ।
आमेन, आमेन।
परमेश्वरले एफिसीको 22 आधारमा चरण पाउ बनाउनु भएको छ, तर कुल्चिनु पर्छ। अब खुट्टाले कुल्चिनु पर्छ, खुट्टाले कुल्चिनु पर्छ। तर खुट्टाले कुल्चिँदाखेरि मैला कुरा कुल्चिनु हुँदैन।
आमेन, आमेन।
खुट्टाले कुल्चिनु पर्छ, किनभने तपाईँले धार्मिकताको वस्त्र लाउनु भएको छ, तपाईँले पवित्रताको वस्त्र लाउनु भएको छ, तपाईँले सत्यताको वस्त्र लाउनु भएको छ। एफिसी 4:24 आधारमा। अनि राम्रो चिटिक्क परेको भर्खर नयाँ वस्त्र लगाउनेको हिँडाइ तपाईँले थाहा गर्नुभएको छ। दिदीबहिनीलाई राम्ररी थाहा छ। सेतो लुगा लगायो भने नि हिँडाइको स्टाइलै यो छ, तर घर बस्दाको ड्रेस लगायो भने ठिकै छ। र त्यसले गर्दाखेरि परमेश्वरको अनुग्रह तपाईँमाथि रहोस्। तपाईँले धार्मिकताको वस्त्र पाइसकेको छ, पवित्रताको वस्त्र पाइसकेको छ, सत्यताको वस्त्र पाइसकेको छ। एफिसी 4:24 आधारमा, गलाती 3:27 पदको आधारमा, यो अब बाइबल खोलिरहनु भ्याउँदैन, त्यसले गर्दा पटङ टङ दिएको छ। त्यसले गर्दाखेरि त्यो वस्त्र जब हामी लगाउँछौँ नि, लगाएर हिँड्नु पर्ने कुराहरू छ। दुईटा कुरा छ मण्डलीको काम। नम्बर 1 हिँड्नु, नम्बर 2 कुल्चिनु। सबले यसो गर्दै हुनुहोस् त। खुट्टाको काम नम्बर 1 हिँड्नु, नम्बर 2 कुल्चिनु।
खुट्टाको काम नम्बर 1 हिँड्नु, नम्बर 2 कुल्चिनु।
अब यहाँ कसलाई कुल्चिने त भन्दाखेरि शत्रुलाई कुल्चिने। तर तपाईँ र म जस्तै मान्छे शत्रुलाई कुल्चिनको लागि होइन, तब आत्माको दुनियाँको शत्रु दियाबलसलाई कुल्चिनको लागि परमेश्वरले हामीलाई पाउ बनाउनु भयो।
आमेन।
सबले पड्काउँदै भन्नुहोस् त, परमेश्वरले हामीलाई
परमेश्वरले हामीलाई
परमेश्वरले हामीलाई
दियाबलसलाई कुल्चिनको लागि
दियाबलसलाई कुल्चिनको लागि
एफिसी 1:22
एफिसी
एफिसी 1:22 लेखिएको रहेछ।
लेखिएको रहेछ। आजै त पढेको। हालेलुया।
हालेलुया।
जति वचन हामी बुझ्दै जान्छौँ त्यति आत्मामा दह्रो हुँदै जान्छ। हालेलुया। वचन बुझ्यो भने मात्रै हामी दह्रो हुन्छौँ, वचन बुझेन भने अलमल पर्छौँ। अनि तपाईँ अब चार्लोट मण्डली अलमल पर्ने छैन, किनभने तपाईँ एफिसी 1:22 आधारमा तपाईँले शैतानलाई कुल्चिँदै जानुहुनेछ।
आमेन।
तपाईँ डराउनु हुने छैन, शैतानसँग डराउनु हुने छैन, दियाबलसँग तपाईँ डराउनु हुने छैन। कि परमेश्वरले तपाईँलाई त्यो डिजाइनमा बनाउनेवाला होइन, बनाइसक्नु भएको छ। परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद गर्नेछौँ। बनाइसक्नु भएको छ, बनाइसक्नु भएको छ। र त्यसले गर्दाखेरि नम्बर 1 पोइन्ट चाहिँ ख्रिस्टको देहको निर्माण। अनि तपाईँ र म जुन सङ्गतिमा आउँदैछौँ, हामी एउटा कुरो मनमा लिएर घरेलु सङ्गतिमा जाँदा पनि एउटा कुरा प्रार्थनाको साथमा जानेछौँ। घरेलु सङ्गतिमा जानेछौँ हामी जाँदै गर्दा म जाँदैछु, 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 चिया खानको लागि जाँदैछुइनँ, तर बनाउनको लागि म जाँदैछु।
आमेन,
घरेलु सङ्गति पनि बनाउनको लागि जाँदैछु, युवा सङ्गति पनि म बनाउनको लागि जाँदैछु, बाउहरूको सङ्गतिमा बनाउनको लागि जाँदैछु, आमाहरूको सङ्गतिमा कसले कुण्डल लगाए हेर्नको लागि गएको छुइनँ, म बनाउनको लागि जाँदैछु। हरियो साडी लगायो कि सिद्नी मेडिकल लगायो हेर्नको लागि गएको छैन, बनाउनको लागि जाँदैछु। हामी बनाउनको लागि जान्छौँ।
आमेन, आमेन,
चार्लोटमा आएँ, बनाउनको लागि आएको छु। म चार्लोट आएँ, युएसए आएँ बनाउनको लागि। सधैँ म यहाँ रहिरहन पाउँदिनँ। अगस्त महिनाको 6 तारिकको दिन मेरो टिकट छ, 7 तारिक दुबई जान्छु। अनि त्यहाँको वालमार्ट हेर्नको लागि जाँदिनँ, दुबईको मण्डली बनाउनको लागि म जान्छु। टिकट झन्डो।
आमेन,
हालेलुया। किनभने मेरो जीवनमा परमेश्वरले निश्चयता दिनुभयो। परमेश्वरले मलाई बनाउने योजना साथमा परमेश्वरले पृथ्वीमा पठाउनु भयो। त्यसले गर्दाखेरि कुनै पनि देशमा जाँदा, कुनै पनि मण्डली म जाँदा फुटेको छैन, जोडिँदै जोडिँदै गएको छ।
आमेन, आमेन, आमेन,
के परमेश्वरले मेरो हातै बनाउने खालको बनाउनु भएको छ।
आमेन। यस।
हालेलुया। कहीँ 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 फुटेको छैन, कहीँ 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 चर्केको छैन, फुट्दैन, चर्किँदैन, किनभने परमेश्वरले मलाई भित्र हृदयभित्र नक्सा दिनुभएको छ, बनाउने नक्सा।
आमेन।
आमेन, आमेन।
हालेलुया। त्यसो भए त्यही अभिषेक चाहिँ म यीशु नाममा रिलिज गर्छु चारवटा नम्बरमा,
आमेन।
आमेन, आमेन।
Yes, yes, yes.
यही रिलिज गर्छु ताकि अनि आज निश्चयताको साथमा तपाईँ घर फर्किनुहुन्छ, बनाउने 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 भनेर तपाईँ घर फर्किएछ।
बनाउने, बनाउने।
अनि घरमा गएर भात खाँदै बनाउने। हालेलुया। तपाईँ बनाउने पक्षमा आउनुभएको छ। साँच्चै तपाईँको जीवनमा परमेश्वरले नयाँ काम थाल्नु भएको छ।
आमेन।
हालेलुया। कसलाई कुल्चिनु अरे?
दियाबलसलाई।
दियाबलसको काम चार किसिमको छ भनेर इफिसी 6 अध्यायको 12 पदमा लेखेको छ। सायद अर्को सेसनतिर म त्यसलाई अलिकति एलाबोरेट गर्छु होला, तर अहिलेको यो छोटो क्लासमा त्यसलाई म हाल्न चाहदिनँ। तर मुख्य कुरा चाहिँ चारवटा कुरा छ। एउटा प्रधानता छ, एउटा प्रभुत्व छ, एउटा सांसारिक शासकको पद्धति छ, अनि अर्को चाहिँ दुष्टका आत्मिक सेनाहरू भन्ने चारवटा कुराहरू छ, कुल्चिनुपर्ने कुराहरू छ। तर त्यसको लागि चाहिँ हामीले अर्कै ढङ्गले हामी तयार हुनुपर्ने छ।
Amen, amen.
जो पवित्र आत्मा परमेश्वर तपाईँलाई प्रकाश दिँदै जानुहुनेछ।
Amen.
Okay, point number 1 मा हामीले यो कुराहरू हेरिराखेका थियौँ भने पोइन्ट नम्बर 2 मा हामी एउटा कुरा हेर्दैछौँ। सबैले हात हल्लाउँदै भन्नुहोस् त। नम्बर 1,
नम्बर 1,
नम्बर 1,
सग्लो देहको निर्माण।
सग्लो देहको निर्माण।
सक्लो देहको निर्माण,
नम्बर 2, सग्लो देहको काम।
नम्बर 2,
सक्लो देहको काम।
नम्बर 2, सग्लो देहको काम।
नम्बर 2, सक्लो देहको काम।
ओके, एकपल्ट फेरि म भाइलाई नै माइक त्यति चाहिन्छ के हो, कसकोमा छ? इफिसी 1 अध्यायको 20 पदै पढिदिनुहोस् त एकपल्ट।
उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ।
1 अध्यायको 20 नै हो त्यो, 3 को 20 पढे जस्तो लाग्यो मलाई।
जो उहाँले ख्रीष्टमा पुरा गर्नुभयो, जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। आमेन।
प्रभु येशू ख्रीष्ट सम्बन्धमा इफिसी 1 को 20 पदले चाहिँ के भन्दैछ भने, प्रभु येशू ख्रीष्ट हामीले अध्ययन गरे अनुसार अर्थात् प्रभु येशू ख्रीष्टको जीवनमा घटेको घटना अनुसार नम्बर 1, प्रभु येशू ख्रीष्ट संसारमा टुरिस्ट बनेर आउनुभएको थिएन, तर तपाईँ मेरो निम्ति बलिदान बनेर आउनुभएको थियो। तपाईँ मेरो निम्ति बलिदान बनेर आउनुभएको थियो। तर बलिदानमा मात्रै घटना सीमित छैन, बलिदानले मात्रै केही गर्नेवाला छैन। उहाँ क्रुसमा टाँगिनु भयो, दाहिने हातमा ठ्वाक काँटी ठोकियो, देब्रे हातमा ठ्वाक काँटी ठोकियो, दुईवटा खुट्टामा ठ्वाक काँटी ठोकियो, काँडाको मुकुट लगाउनु भयो, कोखामा भाला रोपियो, अनि 39वटा कुराहरू पिठोमा पर्यो, गाला र छातीबाट उहाँको आहाल आहाल रगत बग्यो। त्यो चाहिँ क्रुसको मृत्यु भनेर लेखेको छ। तर 20 पदमा त्यति मात्रै चाहिँ लेखेको छैन, त्यति मात्रै चाहिँ लेखेको छैन, त्यहाँ 5वटा कुराहरू लुकेको छ। सबले यसो गर्नुहोस् त, इफिसी 1 को 20 पदभित्र
एफिसी 1:5-20 पदभित्र
येशू 1:20 पदभित्र
5वटा कुरा लुकेको छ।
पाँचवटा कुरा लुकिएको छ।
पाँचवटा कुरा लुकेको छ।
नम्बर 1, येशू क्रुसमा टाँगिनु भयो।
नम्बर 1, येशू क्रुसमा टाँगिनुभयो।
येशू क्रुसमा टाँगिनुभयो।
नम्बर 2, येशू गाडिनु भयो।
नम्बर 2, येशू गाडिनुभयो।
येशू गाडिनुभयो।
नम्बर 3,
नम्बर 3,
नम्बर 3,
येशू च्यानलाई रित्तो बनाएर
येशू चियालाई रित्तो बनाएर बाउरी उठ्नुभयो।
बौरी उठ्नुभयो।
उठ्नुभयो।
नम्बर 4, येशू स्वर्गरहित हुनुभयो।
नम्बर 4, येशू स्वर्गरहित हुनुभयो।
नम्बर 5, पिता परमेश्वरको
नम्बर 5,
पिता परमेश्वरको दाहिने हात
दाहिने हातपट्टि प्रभु येशू ख्रीष्ट
हातपट्टि प्रभु येशू ख्रीष्ट
प्रभु येशू ख्रीष्ट विराजमान हुनुभयो।
विराजमान हुनुभयो। साधारण मान्छे भएर होइन, राजाहरूका महाराजा
साधारण मान्छे भएर होइन, राजाहरूका महाराजा मुकुट लगाएर झिलिली
मुकुट लगाएर झिलिली हुनुहुन्छ।
के हुनुहुन्छ?
हुनुहुन्छ।
वाउ!
वाह!
पाँचवटा कुराहरू छ त्यो 1 अध्यायको 20 पदमा। नम्बर 1, उहाँ क्रुसमा टाँगिनु भयो। नम्बर 2, गाडियो। नम्बर 3, बौरी उठ्नुभयो। नम्बर 4, स्वर्गरहित हुनुभयो। नम्बर 5, पिता परमेश्वरको दाहिने हातपट्टि उहाँ विराजमान भएर अहिले राज्य गर्दै हुनुहुन्छ, राज्य गर्दै हुनुहुन्छ। ओ आनन्दको कुरो, खुसीको कुरो, येशूले राज्य गर्दै हुनुहुन्छ, हामीलाई डराउने काम छैन।
आमेन, आमेन।
हालेलुया, हालेलुया, हालेलुया। हामी डराउने काम छैन। फल्ना देशमा यस्तो कानुन पास भयो ला अहिले होइन, येशूले राज्य गर्दै हुनुहुन्छ, येशूले राज्य गर्दै हुनुहुन्छ। फल्ना देशमा अर्को कानुन होइन, येशूले राज्य गर्दै हुनुहुन्छ। परमेश्वरको वचन लेखेको छ। अनि तपाईँ र म आत्मामा अगाडि बढ्ने मान्छेले चाहिँ यो पाँचवटा कुरालाई राम्ररी कुरा बुझेको छ। अनि तपाईँ र मैले भन्नुपर्छ, प्रभु म पनि तपाईँसित क्रुसमा टाँगिएको छु। सबैले यसो गर्दै भन्नुहोस् त, म पनि
म पनि
येशूसित क्रुसमा टाँगिएको छु।
येशूसित क्रुसमा टाँगिएको छु।
येशूसित मेरो पाप गाडिएको छ।
येशूसित मेरो पाप गाडिएको छ।
अब फेरि त्यो पापलाई बाहिर निकाल्दिनँ म, किनभने म मान्छे हो,
अब फेरि त्यो पापलाई बाहिर निकाल्दिनँ म,
किनभने म मान्छे हो,
म स्याल होइन।
म स्याल होइन।
स्यालले पो घरिघरि कोट्याएर निकाल्छ त अस्तिकै कुराहरू, घरिघरि घरिघरि त्यही पाप दोहोऱ्याउने छैन। हामी स्याल होइनौँ। एकपल्ट परमेश्वरले पापलाई ढाकिदिनु भयो, अब घरिघरि त्यो पापमा हामी फस्ने छैनौँ।
आमेन,
परमेश्वरलाई अनुग्रह माग्नेछौँ अनि भन्नेछौँ, प्रभु येशू तपाईँसित म बौरी उठेको छु,
आमेन।
आमेन,
तपाईँसित बौरी। तपाईँ जसरी चिहानलाई रित्तो बनाएर उठ्नुभयो आत्माको दुनियाँमा, मलाई पनि तपाईँले बौरी उठेको अनुभव गर्न दिनु। आज तपाईँले प्रार्थना गर्दा गर्दै, प्रार्थना गर्दै वचन सुन्नुपर्ने हुन्छ। वचन सुन्नुको लागि सुन्नु हुँदैन, बदलिनको लागि तपाईँले वचन सुन्नुहुन्छ।
आमेन, आमेन,
आमेन। तपाईँ बौरी उठेको मान्छे, तपाईँ बौरी, म विश्वास गर्छु चार्लोट मण्डली चाहिँ मण्डली बौरी उठेको मण्डली हो।
आमेन, आमेन।
हालेलुया। कस्तो मण्डली अरे?
बाउरी उठेको।
सुतिरहेको मण्डली अरे? बौरी उठेको मण्डली, जिउँदो मण्डली। जिउँदो मण्डलीको स्वरै जिउँदो हुन्छ, जिउँदो मण्डलीको हिँडाइ नै जिउँदो हुन्छ, जिउँदो मण्डलीको हेराइ नै जिउँदो हुन्छ, जिउँदो मण्डलीको बोलाइ नै जिउँदो हुन्छ, जिउँदो मण्डलीको प्रार्थना नै जिउँदो हुन्छ, जिउँदो मण्डलीको काम नै जिउँदो हुन्छ। जिउँदो मण्डली बाइबलदेखि तरङ्ग तर्सिँदैन, जिउँदो मण्डली परमेश्वरको वचनको नजिकमा जान्छ, जिउँदो मण्डली। हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
भन्नुहोस्, नम्बर 1, ख्रीष्टको देहको निर्माण।
नम्बर 1, ख्रीष्टको देहको निर्माण।
नम्बर 2, ख्रीष्टको देहको काम।
नम्बर 2, ख्रीष्टको देहको काम।
चार्लोट मण्डलीले बनाउने मात्रै होइन,
चालक मण्डलीले बनाउने मात्र होइन,
बनाउने मात्र होइन,
अब काम गर्दै जानेछ,
काम गर्दै जानेछ,
अब काम गर्दै जानेछ।
हेरी मात्रै बसन।
हेरी मात्रै बसन।
हालेलुया।
हालेलुया।
के गर्नेछ चार्लोट मण्डलीले?
काम गर्नेछ।
काम गर्नेछ। चार्लोट मण्डलीको काम भनेको चाहिँ नि रियल परमेश्वर वचनको आधारमा काम हुनुपर्छ। चार्लोट मण्डलीको, चार्लोट मण्डलीले शारीरिक काम होइन, चार्लोट मण्डलीले पवित्र आत्माले देखाएको नक्सा बमोजिमको काम गर्नेछ। हामी मान्छेहरू शरीरको बुद्धि लगाएर यसो गरौँ, त्यसो गरौँ, अनि यसो गरेर छर कष्ट हुँ परे, त्यो बुद्धि लाउने काम छैन, त्यो बुद्धि लाउने काम छैन।
आमेन, आमेन,
परमेश्वरले तपाईँलाई जुन नक्सा दिनुभएको छ, बनाउने नक्सा दिनुभएको छ, रङ भर्ने नक्सा दिनुभएको छ, जबसम्म त्यो कम्प्लिट हुँदैन सबैले एउटै काम गर्नेछ।
आमेन।
सबले यसो गर्दै भन्नुहोस् त, चार्लोट मण्डलीले
चालक मण्डलीले
चार्लोट मण्डलीले
एउटा देहको नक्सा पाएको छ,
एउटा देहको नक्सा पाएको छ,
देहको नक्सा पाएको छ, त्यसमा
त्यसमा रङ भर्नेछ।
त्यसमा रङ भर्नेछ।
रङ भर्नेछ,
हामी सबैसित
हामी सबैसित
हामी सबैसित
रङ पेन्सिल छ,
रङ पेन्सिल छ।
रङ पेन्सिल छ।
नचलाइराखेको मात्रै पो त। एक एकजनालाई परमेश्वरले रङ पेन्सिल दिनुभएको छ। अनि रङ पेन्सिल भनेको अर्थ चाहिँ तपाईँको आफ्नै किसिमको वरदान छ,
आमेन,
आमेन, आमेन,
तपाईँको आफ्नै किसिमको वरदान छ। हिजैदेखि म हेर्दैछु युवा भाइ बहिनीको आफ्नै किसिमको वरदान रहेछ, बुढेसकालकाहरूको आफ्नै किसिमको वरदान रहेछ। जुन घरमा म अहिले आराम गरिराखेको छु त्यो घरको वरदान अचम्मको म नजाउँ कि इन्डिया जस्तो लाग्दैछ। कत्रो सेवा सत्कारको वरदान भएको घर रहेछ।
आमेन,
आमेन, आमेन,
अनि प्रभुलाई धन्यवाद होस्, मलाई बडो आनन्दको कुरा लागिराखेको छ। र गर्दाखेरि यो मण्डली आत्मामा धनी रहेछ, आत्मामा धनी रहेछ, वरदानमा धनी रहेछ यो मण्डली।
आमेन।
परमेश्वरले ताली बजाएर हामी धन्यवाद दिउँ।
Thank you, Jesus. Yes.
वरदानमा धनी छ। अनि कोही एङ्कर गर्ने पनि अचम्मकै हिजो अर्कैले असल ढङ्गले एङ्कर गर्दै थियो, आज अक्षयले अर्कै ढङ्गलेको एङ्कर तपाईँले गर्दै हुनुहुन्थ्यो। यो त वरदान हो, सबैले सक्दैन, कसै कसैलाई परमेश्वरले त्यो वरदान दिएको छ। यस कारणले त्यो वरदान चाहिँ लुकाउनको लागि होइन, चलाउनको लागि।
आमेन, आमेन, आमेन।
अनि चल्दै रहेछ, मलाई खुसी लाग्यो। अनि म तपाईँलाई पुसअप गर्छु, तपाईँले यसरी नै मण्डलीलाई बनाउँदै, तपाईँ बोलेको होइन, एङ्कर गरेको होइन, मण्डलीले तपाईँले बनाउँदै हुनुहुन्छ। तपाईँले त्यहाँबाट हेरेको होइन, तपाईँले मण्डलीलाई उनलाई उत्साह र प्रेरणा तपाईँ दिँदै हुनुहुन्छ। हामी एउटाले अर्कोलाई सघाउने पक्षमा छौँ। सबले यसो गर्दै हुनुहुन्छ, हामी एउटाले अर्कोलाई
हामी एउटाले अर्कोलाई
चिमोट्ने पक्षमा छैनौँ,
चिमोट्ने पक्षमा छैनौँ,
हामी सघाउने पक्षमा छौँ।
हामी सघाउने पक्षमा छौँ।
हालेलुया, हालेलुया, त्यसले गर्दा मैले परमेश्वरको आत्माले मलाई के बताउनु भयो भने, म चाहिँ क्रुसमा टाँगिएको मानिस हुँ, म चाहिँ गाडिएको मानिस हुँ, म चाहिँ बौरी उठेको मानिस हुँ।
हालेलुया, हालेलुया।
अनि एफिसी 2:6 आधारमा म स्वर्गरोही येशूसितै उचालिएको मानिस हुँ। अनि पिता परमेश्वरको दाहिने हातपट्टि आत्माको दुनियाँमा परमेश्वरले मलाई विराजमान तुल्याउनु भएको कारणले पनि मलाई ठुलो साहस छ। कतिजनाले मलाई हेप्ला हेप्ला जस्तो गर्छन्, यसो हेर्छन्, डरिदिउँ कि क्या हो। उनले त्यो बाहिरी आकारले मलाई दल्नु खोज्यो, तर म भन्छु तिमीले शरीरमा मलाई दल्छ होला, तर आत्मामा दल्न सक्दैनौ।
आमेन, आमेन।
स्वर्गमा विराजमान भएको मान्छे अनि पृथ्वीमा चाहिएको हुँदाखेरि म अहिले युएसएमा आइपुगेको मात्रै हो, नत्र भने आत्माको दुनियाँमा त म पिता परमेश्वरको दाहिने हातपट्टि येशूसितै विराजमान भइसकेको मान्छे।
आमेन, आमेन।
हालेलुया, भन्दै गर्छ त्यस्तो।
हालेलुया।
हालेलुया, हालेलुया। हामी एकछिन सल्लाह पनि गर्नेछौँ, वचन सुन्दै सुन्दै गर्दाखेरि सल्लाह पनि गर्नेछौँ। छेउको साथीलाई भन्नुहोस्, सर आज कुरा बुझ्यौ?
बुझ्दैछु आज कुरा।
तपाईँको बनाउने प्लान के छ भन्नुहोस् न।
बनाउने प्लान के छ मनोज?
प्रभुको राज्य।
18वटा नक्सा बनाउने कि एउटै नक्सा बनाउने?
एउटै नक्सा हो।
हामी 18वटा नक्सा बनाउने छैनौँ, एउटा मण्डलीभित्र एउटै नक्सा हुन्छ।
आमेन, आमेन, आमेन।
त्यो मनको कल्पनाले त 18वटा बनिन्छ, तर पवित्र आत्माले एउटै मात्र नक्सा दिनुहुन्छ।
आमेन।
हामी पवित्र आत्माको आवाज सुन्ने कि मान्छेको आवाज?
पवित्र आत्माको।
पवित्र आत्माको आवाज सुन्नुपर्छ। किनभने परमेश्वरको घरमा जाँदाखेरि हिसाब चाहिँ पवित्र आत्मा परमेश्वरलाई दिनुपर्छ हामीले। यसले गर्दा पवित्र आत्मालाई परमेश्वरले पेन्तेकोसको दिनदेखि यता मण्डलीभित्र राख्नुको अर्थ नै हामी शरीरमा भएको मानिसहरू, मानसिक विचार भएको मानिसहरू घरि दाहिने घरि देब्रे नजाओस् भन्न खातिर पवित्र आत्माले हामीभित्र काम कुरो गर्दै हुनुहुन्छ।
आमेन, आमेन।
हामी पवित्र आत्माको आवाज सुन्नेछौँ।
आमेन।
आमेन, आमेन।
आमेन, आमेन, हालेलुया,
आमेन, आमेन।
हालेलुया।
यसो गर्दै हुनुहुन्छ, म क्रुसमा टाँगिएको छु,
म क्रुसमा टाँगिएको छु,
मेरो पाप गाडिएको छ,
मेरो पाप गाडिएको छ,
म बौरी उठेको छु, म येशूसितै स्वर्गरोहित भएको छु, पिता परमेश्वरको दाहिने हातपट्टि,
म बौरी उठेको छु, म येशूसितै स्वर्गरोहित भएको छु, पिता परमेश्वरको दाहिने हातपट्टि, आत्माको दुनियाँमा परमेश्वरले मलाई राखिसक्नु भएको छ।
आत्माको दुनियाँमा, परमेश्वरले मलाई राखिसक्नु भएको छ, यो कुरा म 100%
यो कुरा म
100%
विश्वास गर्छु, गर्छु।
विश्वास गर्छु, गर्छु।
यसरी हामीले विश्वास गर्यो भने नि तपाईँको आत्मिक जीवनमा आत्मिक जीवनको लेभल बढ्छ।
आमेन।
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 अनि म अहिले तपाईँको अनुहार हेर्दा हेर्दै तपाईँको आत्मामा वृद्धि आएको देख्दैछु म।
आमेन, आमेन।
आत्मामा वृद्धि आएको देख्दैछु, तपाईँको समझ शक्तिमा वृद्धि आएको देख्दैछु, परमेश्वर वचनले तपाईँको जीवनमा काम कुरो गरेको देख्दैछु, तपाईँको जीवनमा एउटा डिसिसन आएको देख्दैछु, तपाईँले निर्माण गर्ने पक्षमा तपाईँले प्रार्थना गर्दै गरेको आत्मामा मलाई थाहा हुँदैछ। तपाईँले मन भित्रभित्रै प्रार्थना गर्दै हुनुहुन्छ यति बेला, म बनाउँछु, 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 अनि परमेश्वरको हातबाट स्याबासीको दाग थाप्छु।
आमेन, आमेन।
आमेन, आमेन, आमेन।
हालेलुया, हालेलुया, त्यसो हो भने अब स्वर्ग र पिता परमेश्वरको दाहिने हातपट्टि विराजमान भएको येशू शिर हुनुहुन्छ।
हालेलुया, हालेलुया।
अनि शिरमा चाहिँ शिरले त कुल्चिँदैन रहेछ, पाइतालाले कुल्चिँदो रहेछ।
आमेन।
सबले यसो गर्दै हुनुहुन्छ, शिरले त
शिरले त
सपोर्ट मात्रै गर्दो रहेछ।
सपोर्ट मात्र गर्दो रहेछ।
सपोर्ट मात्रै गर्दो रहेछ।
कुल्चिने अङ्ग त
कुल्चिने अङ्ग त
कुल्चिने अङ्ग त
पाइतालै रहेछ।
पाइतालै रहेछ।
पाइतालै रहेछ।
पाइताला भनेको
पाइताला भनेको
पाइताला भनेको चार्लोट
चार्लोट मण्डली नै रहेछ।
चालक मण्डली नै रहेछ।
मण्डली रहेछ।
अब शैतानिक शक्तिलाई
अब शैतानिक शक्तिलाई
अब शैतानिक शक्तिलाई
चार्लोट मण्डलीले लिटिपिटी बनाउँदो रहेछ।
चालक मण्डलीले लितिपिति बनाउने रहेछ।
हालेलुया, हालेलुया।
हालेलुया।
अब कुरा चाहिँ के हो भने नि, त्यसमा त हल्लिनै भएन त म त। परमेश्वरको वचनको आधारमा परमेश्वरले हामीलाई पिता परमेश्वरको दाहिने हातपट्टि विराजमान बनाएर यस कलस्सीको 18 आधारमा येशूलाई शिर बनाएर हामीलाई चाहिँ कुमदेखि लिएर पाइतालासम्म बनाउने परमेश्वरको योजना पवित्र आत्मा परमेश्वर आफैले तयारी गर्दै हुनुहुन्छ। पवित्र आत्मालाई हामी ताली बजाएर हामी धन्यवाद गर्छौँ। अनि सबैले सम्झिनु, पवित्र आत्मा तपाईँलाई धन्यवाद।
पवित्र आत्मा तपाईँलाई धन्यवाद।
तपाईँले मलाई कुमदेखि लिएर पाइतालासम्म बनाउनु भएको छ।
पाइतालासम्म बनाउनु भएको छ।
हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
अब पवित्र आत्माले तपाईँलाई कुमदेखि लिएर पाइतालासम्म बनाउँछ भने अब आफ्नो अङ्ग चिन्नु पर्ने हुन्छ। तपाईँ कुमभित्रको हो कि तपाईँ घुँडाको पाङ्रा हो कि तपाईँ एडी हो कि तपाईँ कुइना हो कि तपाईँ कुन अङ्ग हो? अनि एउटा देहमा आँखा बाहेक र कान बाहेक अरू दुई दुईवटा हुँदैन। आँखा र कान बाहेक अरू दुई दुईवटा हुँदैन, अरू चाहिँ एक एकवटा अङ्ग हुन्छ। र त्यसो हुँदाखेरि परमेश्वरले तपाईँ र मलाई अङ्ग बनाइसक्नु भएको छ। अनि चार्लोट मण्डलीमा राख्नुको अर्थ चाहिँ विश्वव्यापी मण्डलीलाई तयार गर्नको लागि चार्लोट मण्डलीलाई परमेश्वरले स्ट्रङ बनाउँदै हुनुहुन्छ, स्ट्रङ बनाउँदै, बलियो बनाउँदै हुनुहुन्छ।
आमेन, आमेन,
आमा नि आमा, आमा ठुलो खालको आमा, आमा बलियो छ भन्दैमा राति 12 बजी नानीलाई चेप्टाएर मार्नुको लागि होइन। आमा जतिसुकै बलियो भए तापनि नानीलाई चाहिँ राति 12 बजी चाहिँ जोगाउनै पर्ने हुन्छ। जतिसुकै मिठो निन्द्रा किन नहोस् नानीलाई जोगाउँछ आमाले। त्यसै गरिकन चार्लोट मण्डली जतिसुकै आत्मामा भौतिक रूपमा जतिसुकै बलियो किन नहोस्, कमजोरमा नानीहरू जो पछिबाट जन्मिन्छ नि तिनीहरूलाई हुर्काउन र बढाउनको लागि तपाईँ तयार हुँदै हुनुहुन्छ। आमेन। अनि परमेश्वरले आफ्नो डिजाइनमा 41 वर्षको अनुभवको आधारमा आज परमेश्वरले मलाई यो खालको आमा बनाउनु भएको छ। प्रभुलाई धन्यवाद होस्। तर यो खालको आमा भएको कारणले भारतको नानीहरू, मलेसियाका नानीहरू, सिङ्गापुरको नानीहरू, हङकङका नानीहरू, युएसएका नानीहरू, साउथ कोरियाका नानीहरू अनि साउथ अमेरिकाका नानीहरू, तपाईँलाई थाहा छ सायद परमेश्वरले इच्छा गर्नुभयो भने 2021 2020मा होइन, 2021मा चाहिँ म साउथ अमेरिका आएको हुन्छु, तर अरू जग्गा गएको हुँदैन। हेती भन्ने एउटा ठाउँमा आएको हुन्छु। अनि त्यो हेती भन्ने ठाउँमा आँटाको रोटी खाँदैन, किनभने त्यहाँ आँटा छैन, माटोको रोटी खान्छ। तिनीहरूलाई दुईटा रोटी दिनको लागि म आएको हुन्छु।
आमेन, आमेन।
त्यसले गर्दाखेरि याद गर्नु, हाम्रो परमेश्वर चाहिँ कति अद्भुत हो। हामी चाहिँ परमेश्वरले हामीलाई वरदान दिनुको पछाडिपछि चाहिँ अरूलाई उचाल्ने वरदान परमेश्वर चाहिँ अरूलाई हल्लाएर हल्लाएर रिङ्गटा लाग्ने वरदान होइन रहेछ, तर अरूलाई हल्लाएर दह्रो बनाउने वरदान परमेश्वर तपाईँलाई दिनुभएको छ। छेउको साथीलाई घोचेर भन्नुहोस् त, तिम्रोमा रिङ्गटा चलाउने वरदान छ कि क्या?
तिम्रोमा
होइन, होइन, त्यस्तो वरदान परमेश्वरले दिँदैन। त्यो त तलबाट आएको वरदान हो। माथिबाट आएको वरदानले चाहिँ अरूलाई जाति पार्ने वरदान मात्रै छ। परमेश्वरलाई धन्यवाद होस्। फेरि एकपल्ट गर्नुहोस् त, भुँडीलाई भोक लाग्छ, रियाक्सनमा गर्नु, भुँडीलाई भोक लाग्छ, खुट्टालाई चासो। आमेन, आमेन। केलाई भोक लाग्छ अरे? भुँडीलाई भोक लाग्छ। केलाई भोक लाग्छ? त्यो त लाठीलाई पनि थाहा छ। लाठीले पनि यसो गर्छ नि, भोक लाग्यो भने बोल्नु सक्दैन होइन भन्छ। अनि बाठेहरू चाहिँ सिधै किचनमा जान्छ, भट्टाभट लाउँछ। अनि बिचरा लाठीलाई त अब कसले दिने, त्यसले गर्दा उसले सोधी खोजी गर्छ, भुँडीलाई भोक लाग्छ अरे। प्रभुलाई धन्यवाद। तर अब तेस्रो पोइन्टमा हामी के हेर्न गइरहेको छौँ भने, पहिलो पोइन्टको आधारमा सग्लो देहको निर्माण हामी गर्दैछौँ अनि सग्लो देहको काम हामी गर्दैछौँ। अनि हाम्रो काम चाहिँ कुल्चिने काम हो। अनि त्यो कुल्चिनको निम्ति परमेश्वरले तपाईँ शैतानिक शक्तिलाई कुल्चिनको लागि परमेश्वर तपाईँ मलाई दह्रो बनाउनु भयो। अनि दह्रो चाहिँ हामी एउटाले अर्कोलाई बनाउँछौँ। सबले यसो गर्दै गर्नुहोस् त, दह्रो बनाउने काम चाहिँ हामी एउटाले अर्कोलाई दह्रो बनाउँछौँ। सङ्गतिमा आएको मात्रै होइन, हामी हर्लिक्स लिएर पनि आएको हो। हालेलुया। मलाई म सङ्गतिमा जाँदा नि म आफैलाई पनि हर्लिक्स लगेको जस्तो लाग्छ, अनि अरूले पनि घिबा ल्याएको जस्तो लाग्छ, बर्मिटा ल्याएको जस्तो लाग्छ। अनि उता इन्डियन टाइपको मैले यतातिर अब के के एक्स्ट्रा अझै होला नि, खानु नपाएर त्यस्तो भएको। एक दिन प्रभुलाई धन्यवाद दियो। यहाँ जसरी शारीरिक भोजन आदि छ त्यसरी नै परमेश्वरले आत्माको भोजन दिनुभएको छ। अनि त्यो भोजन पाइसकेपछि हामी आत्मामा दह्रो हुन्छौँ। आमेन। ओके, सबले मेरो साथ भन्नुहोस् त, पहिलो कोरिन्थी 12 अध्यायको 14 र 20 के लेखेको होला? कसैले पढिदिए पनि हुने। ओके, भाइलाई म आग्रह गर्नु पर्यो। पहिलो कोरिन्थी 14 अध्याय 12 अध्यायको 14 र 20 मात्रै पढ्नु, दुईटा पद मात्रै पढ्नुहोस् त।
किनकि शरीर एउटै अङ्गबाट मात्र होइन, तर धेरै अङ्गहरूबाट बनिएको हुन्छ। तर अङ्गहरू धेरै छन्, तापनि शरीर चाहिँ एउटै।
20 पनि पढ्नु भयो नि त। ओके, त्यसो भए अलिक तल पढ्नुहोस्, 27 देखि 30 पढ्नुहोस् त।
तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ।
30 पनि सरासर पढ्नुहोस्, 27, 28, 29, 30।
परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू र निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ। के सबै प्रेरितहरू हुन्? के सबै अगमवक्ता हुन्? के सबै शिक्षक हुन्? के सबै आश्चर्य कर्म गर्नेहरू हुन्? के सबैसँग निको पार्ने वरदानहरू हुन्छन्? के सबैले विभिन्न भाषा बोल्दछन्? के सबैले अर्थ खोल्न सक्छन् र? तर अझ उच्च वरदानहरूको उत्कट इच्छा गर, अनि म तिमीहरूलाई झन उत्तम मार्ग बताउँछु।
ओके, प्रभुलाई धन्यवाद। त हामीलाई परमेश्वरले मण्डली निर्माणको लागि एक एकवटा वरदान दिएर पठाउनु भएको छ, एक एकवटा वरदान दिएर पठाउनु भएको छ। अनि त्यो वरदानहरूको नाम पनि त्यहाँ अहिले 27 पदमा तपाईँले पाउनुभयो। 27 पदमा, 28 पद, 29, 30 पदसम्म रहेछ। त्यहाँ वरदानहरूको नाम आएको छ। सबले यसो गर्दै भन्नुहोस् त, पहिलो कोरिन्थी 12 अध्यायको 27 पदमा प्रेरितको वरदान, अगमवक्ताको वरदान, बाइबल शिक्षकको वरदान, चङ्गाई गर्ने वरदान, अन्य भाषाको वरदान, उल्टा गर्ने वरदान, आश्चर्य कर्म गर्ने वरदान, एफिसी 4:11 पास्टरको वरदान, शिक्षकको वरदान, प्रचारकको वरदान, याकूब 5:13 एल्डरको वरदान, प्रेरित 6 अध्यायको 1 देखि 6 सम्म
12 अध्यायको 27 पदमा प्रेरितको वरदान, अगमवक्ताको वरदान, बाइबल शिक्षकको वरदान, चङ्गाई गर्ने वरदान, अन्य भाषाको वरदान, उल्टा गर्ने वरदान, आश्चर्य कर्म गर्ने वरदान, एफिसी 4:11 पास्टरको वरदान, शिक्षकको वरदान, प्रचारकको वरदान, याकूब 5:13 एल्डरको वरदान, प्रेरित 6 देखि 1 देखि 6 सम्म डिकनको वरदान लेखिएको छ अरे।
डिकनको वरदान लेखेको छ अरे। पहिले पढेको भएको। अब यो जम्मै परमेश्वरको वचन जुन जुन कुराहरू मैले तपाईँलाई बताएँ नि, यो जम्मै वरदानको कुराहरू हो। सबै वरदान एकै किसिमको छैन, बेग्ला बेग्लै वरदान छ, भिन्न भिन्नै वरदान छ, उद्देश्य एउटै छ। यस्तै गीत गाउनुहोस् त, सबले भन्नुहोस् त मेरो साथमा, भिन्न भिन्नै वरदान छ,
भिन्न भिन्नै वरदान छ,
बेग्ला बेग्लै वरदान छ,
बेग्ला बेग्लै वरदान छ,
उद्देश्य एउटै छ।
उद्देश्य एउटै छ।
फेरि गर्नुहोस् त, बेग्ला बेग्लै वरदान छ,
बेग्ला बेग्लै वरदान छ,
भिन्न भिन्नै वरदान छ,
भिन्न भिन्नै वरदान छ,
उद्देश्य एउटै छ।
उद्देश्य एउटै छ।
हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया।
ओके, एकछिन अब देहको निर्माणको कुरा एकछिन म फेरि पनि त्यसलाई रिभाइज के गर्दैछु भने नि, परमेश्वरले हामीलाई देह निर्माण गरिसकेपछि शैतानिक शक्तिलाई कुल्चिनको लागि सग्लो देह चाहिन्छ, सग्लो देह चाहिन्छ है, सग्लो देह, टुक्रा टुक्रा देह होइन, सग्लो देह चाहिन्छ। सबले यसो गर्दै हुनुहोस् टुक्रा टुक्रा अङ्ग होइन,
टुक्रा टुक्रा अङ्ग होइन, सग्लो देह चाहिन्छ।
सग्लो देह चाहिन्छ। छेउको साथीलाई एउटा कुरा सोध्नु, तिम्रो औँली, बुढी औँली काटेर न्युयोर्कको स्ट्रिटमा राख्दाखेरि पुलिसले चिन्छ भनेर सोध्नुहोस् न। के भन्यो उत्तरमा? के भन्यो? कसको हो कसको औँला? काटेको औँलालाई कसरी चिन्नु? हाम्रो यहाँ एल्डर बाबु, हजुरको शुभ नाम के भन्नुभयो? चन्द्र। हाम्रो एल्डर बाबु चन्द्रको बुढी औँला, सरी, ठुलो कैँचीले कडा पारेर त्यो चार्लोटको मेन स्ट्रिटमा 25 किलोमिटर को दरमा कुद्नु भन्ने ठाउँमा चाहिँ चन्द्रजीको बुढी औँला चाहिँ एकछिन त एकछिन हल्लिन्छ, भरे त सुकेर कालो यत्रो हुन्छ, पाहा के सुक्छ त्योभन्दा बेसी सुक्छ त्यो, किनभने त्यो देहबाट काटिएर अलग्गै भयो नि त, देहबाट काटिएर अलग्गै भयो। र त्यसले गर्दाखेरि तपाईँ र म जो जति पनि अङ्ग छौँ नि देहभित्रै हुनुपर्छ, काटिएको हुनु हुँदैन।
आमेन, आमेन।
शैतानको हातमा अरू केही छैन, शैतानको हातमा अरू केही छैन, कतिलो कैँची चाहिँ छ, कडा पारिदिउँ अरे। त्यसको अर्थ उसलाई झोक चलेको नि, म दुईजनै भए पनि आफै खोल्छु अरे। होसियार, होसियार। तपाईँले त्यो कुरा मनमा यदि आउँछ भने एउटा कुरा सोच्नुहोस्, के तिमी प्रेरित हौ? के तिमी पास्टर हौ? के तिमी बाइबल टिचर हौ? के तिमी प्रचारक हौ? के तिमी अगमवक्ता हौ? के तिमी एल्डर हौ? के तिमी डिकन हौ? तर पास्टरै भए पनि एक्लै खोल्न सक्दैन, किनभने मण्डली भनेको चाहिँ नि पास्टर एक्लैले बनाउँदैन, धेरै अङ्गहरूले देह बनेको जस्तो एउटा वरदानले मण्डली बनिँदैन। सबले मेरो साथ भन्नुहोस् त, धेरै अङ्गहरूले एउटा देह बनिन्छ,
धेरै अङ्गहरूले एउटा देह बनिन्छ,
एउटा अङ्गले देह बनिँदैन।
एउटा अङ्गले देह बनिँदैन।
त्यो त लठेप्रीलाई पनि थाहा छ।
त्यो त लठेप्रीलाई पनि थाहा छ।
प्रभुलाई धन्यवाद हो। हामी आफ्नो बोलावटमा अगाडि बढ्नेछौँ, हाम्रो आफ्नो वरदान चलाउनेछौँ, तर एउटै मण्डलीलाई निर्माण गर्नको लागि हामी सपना देख्नेछौँ। सबले यसो गर्दै भन्नुहोस् त, हामी एउटै मण्डलीलाई निर्माण गर्नको लागि हामी सपना देख्नेछौँ, क्लियर सपना देख्नेछौँ।
एउटै मण्डलीलाई निर्माण गर्नको लागि हामी सपना देख्नेछौँ, क्लियर सपना देख्नेछौँ।
हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
ओके, एकछिन सबले मेरो साथमा भन्नुहोस् त, यताबाट थाल्छु म। नम्बर 1, तपाईँले भन्नुहोस्, केस भन्नुहोस् त, छेउमा परेला, निधार, आँखा, कान, पछाडिपट्टि नाक, दाँत, चिउडा, अलिक पछाडि त सास नली, अलिक छेउको नली, कतापट्टि कहाँ पुग्यो? छेउको साथी छोरा, कुमको हड्डी, छेउपट्टि हाम्रो दाजु छातीको करङ, अलिक पछाडिपट्टि मुटु, कलेजो, फोक्सो, कोस्यान्द्रा, तित्यान्द्रा, कुरकुले हड्डी, छाला, औँलाहरू, फिलाको हड्डी, चाकको हड्डी, घुँडाको बाङ्रा। ओके, बिचमा आउनुहोस्। खुट्टाको नली, पाइताला, कुइना, हत्केला, पाखुरा, जुङ्गा, दारी, गाला, मृगौला। ओके, यो सबै एक एकवटा तपाईँले लिनुपर्छ, एक एकवटा तपाईँले लिनुपर्छ। यदि चार्लोट मण्डली बनाउने हो भने सबै आँखै आँखा हुनु हुँदैन। यदि चार्लोट मण्डली बनाउने हो भने परमेश्वरले एउटा देहमा सबै अङ्ग दिनुभएको जस्तै चार्लोट मण्डलीलाई पनि थुप्रै किसिमको अङ्गहरू दिनुभएको छ। कसैलाई केश दियो, कसैलाई परेला, कसैलाई निधार, कसैलाई आँखा, कसैलाई कान, कसैलाई नाक, कसैलाई दाँत, कसैलाई जिउडा, कसैलाई सास नली, कसैलाई नली, कसैलाई कुमको हड्डी, कसैलाई छातीको करङ, गर्दै गर्दै लास्टमा मृगौलाको कुराहरू आएको छ। अनि अझै अङ्ग त अरू पनि छँदैछ, तर हामीलाई परमेश्वरले एक एकलाई स्पेसल बनाउनु भएको छ। सबले यसो पड्काउँदै हुनुहुन्छ, हामीलाई परमेश्वरले
हामीलाई परमेश्वरले
स्पेसल बनाउनु भएको छ।
स्पेसल बनाउनु भएको छ।
हालेलुया।
हालेलुया।
शरीरमा नि कुनै पनि अङ्ग स्पेसल छैन, कुनै पनि मोर स्पेसल छैन, सबै बराबर स्पेसलको छ।
आमेन, आमेन।
तपाईँले आँखा नभएको मान्छेलाई गएर सोध्नुपर्छ आँखाको मूल्य, कान नसुन्नेलाई सोध्नुपर्छ कानको मूल्य, बोजूलाई सोध्नुपर्छ दाँतको मूल्य। मासु खाने बेलामा चुप छ बोजूको, राल चुन्छ किनभने त्यसमा बङ्गरा छैन। त त्यसले गर्दाखेरि एक एकवटा आफ्नै अङ्गको महत्त्व छ। अनि यदि चार्लोट मण्डली बनाउने हो भने हामी एक एकलाई परमेश्वरले बेग्ला बेग्लै भिन्न भिन्नै अङ्ग दिनुभएको छ। अनि हरेक अङ्गको आफ्नै आफ्नै काम छ। सबले यसो गर्दै गर्नुहोस् त, हरेक अङ्गको आफ्नै काम छ।
हरेक अङ्गको आफ्नै काम छ।
एउटाले अर्कोलाई सघाउने काम हो, न्यु खोज्ने काम होइन।
एउटाले अर्कोलाई सघाउने काम हो, निखोज्ने काम होइन।
हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
त्यसो भए फेरि एकपल्ट गर्नुहोस् त, भुँडीलाई भोक लाग्छ,
भुँडीलाई भोक लाग्छ,
खुट्टालाई चासो।
खुट्टालाई चासो।
भुँडीलाई भोक लाग्छ, खुट्टालाई चासो।
भुँडीलाई भोक लाग्छ, खुट्टालाई चासो।
कति मजाको कुरा छ, भुँडीलाई भोक लाग्छ। जब जब भुँडीलाई भोक लाग्छ नि, उसले एक प्रकारको सूचना, इन्फर्मेसन दिँदो रहेछ ब्रेनलाई। मलाई त अलिक कसो कसो भयो अरे, ब्रेनले चाहिँ काम अराउँदो रहेछ अरूलाई। पहिले त भुँडीले इन्फर्मेसन मस्तिष्कलाई, ब्रेनलाई दिन्छ, अनि ब्रेनले नै भनेको होला नि खुट्टालाई, हेलो खुट्टा, भुँडीलाई भोक लाग्यो अरे भान्सा घरमा त अब भुँडी आफै जाने होइन, भान्सा घरमा बिचरा भुँडी जान्छ र एक थाल भात खानको लागि भुँडी भान्सा घरमा जाँदैन, भुँडीलाई लगिदिने सहयोगी साथी चाहिन्छ, अर्को अङ्ग चाहिन्छ। बिचरा भुँडीलाई भोक लाग्छ, खुट्टाको खाला जत्तिकै अनि गइदिएको के बिचरा, उसले खानु त खाँदैन र पनि गइदिन्छ, खुट्टाको लागि ताली बजाइदिनुहोस्। हालेलुया, हालेलुया। त्यसले गर्दाखेरि मण्डलीमा सबै पास्टर त हुँदैन, तर पास्टर चाहिँ भुँडी जस्तो, पास्टर त भुँडी जस्तो हो, अनि खुट्टा चाहिँ विश्वासीहरू जस्तो हो। यसकारण पास्टरले एक्लैले मण्डली बनाउँदैन, खुट्टा बेगर भुँडीको के काम, विश्वासी बेगर पास्टरको के काम। सबले यसो गर्दै हुनुहुन्छ, खुट्टा बेगर भुँडीको के काम, विश्वासी बेगर पास्टरको के काम।
खुट्टा बेगर भुँडीको के काम, विश्वासी बेगर पास्टरको के काम।
त्यसले गर्दाखेरि पास्टर यदि कुनै मण्डलीमा छ भने ऊ भुँडी जस्तो लाग्छ मलाई, अनि खुट्टा चाहिँ सहयोगी अङ्ग जस्तो लाग्छ, किनभने त्यही एउटै देह हो नि त। हामी देहको निर्माण गर्नेवाला छौँ। सबले यसो गर्दै हुनुहुन्छ, हामी देहको निर्माण गर्दैछौँ।
हामी देहको निर्माण गर्दैछौँ।
हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
त खुट्टा चाहिँ गइदिन्छ, अनि खुट्टा गइदिएपछि अब टेबलमा खानापिना त तयारी छ, भुँडीलाई सहायता गर्नको लागि खुट्टा भान्साघरमा गइदियो। तर अब खुट्टाले त खाने त होइन, तर पनि टेबलमा बिछाएपछि बिचरा यो चाकमा त्यो जोइन्ट हुन्छ नि कुइकै पर्ने, उसलाई त्यो पेटको चासो पो नि, खाने बेलामा त बस्नु पर्यो, उभिएर त खानु भएन। यो यसलाई यसै एप्लिकेसन चढाउनु पर्दैन, हेलो चाक तपाईँ कुइक्क परिदिनुहोस् लेख्नु पर्दैन, ऊ अटोमेटिकल्ली खुट्टासित जोडिएर काम गरेको अरे। परमेश्वरको राज्यको निम्ति उसले काम कुइक्कै परिदिन्छ। प्रभुलाई धन्यवाद होस्। चाकको लागि ताली बजाइदिनुहोस्। हालेलुया, हालेलुया।
अनि परमेश्वरले नातु खुट्टाले कुरा बुझ्छ, चाकले कुरा बुझ्छ, अनि आँखाले त झन् अघि नै कुरा बुझ्छ। टेबलमा खाना बिछाएको छ, सेतो भात उसले अघि नै देख्यो, अनि त्यहाँ यसो हेरेको त मासु छ अरे। आँखा के साह्रो छिटो गनेछ, फेरि 7 चोक्टा मासु अरे बाबा, आँखाले हेरेछ। अनि छेउमा चाहिँ त्यो रमभेडाको अचार पनि रहेछ, अनि त्यहाँ अलिकति छुर्पीको अचार पनि छेउमा रहेछ। साह्रै पिरो छ भने पनि अलिक होसियारले गएर आँखाले इन्फर्मेसन दिँदैछ। आँखालाई चाहिँ अचारसँग के को मतलब? अलिकति अचार चाहिँ आँखालाई दियो भने के हुन्छ? तर पनि आँखाले मन नदुखाइकन अचार हेरिदिन्छ। तर खुसीको कुरो चाहिँ आँखा बुझकी छ। मण्डलीभित्र आँखा जस्ता वरदान भएकोहरू छ, अनि उनीहरू बुझकी छ भनेदेखि उसलाई त्यो विषय चाहिँ महत्त्वपूर्ण लाग्छ।
Amen, amen.
कान के साह्रो चङ्खो, अघि नै सिटी बजेको सुनेछ, 17 सिटी भयो त अन्त निकाल अरे, कान अघिबाटै, नाकले अघि नै सुनेछ, लसुन अलिक बेसी हाले कि क्या हो? अरे एउटा देहभित्र नातु घुँडीलाई भोक लाग्छ, नाकले सुँगिदिँदो रहेछ, कानले सुनिदिँदो रहेछ, आँखाले गनिदिँदो रहेछ। अनि खाने बेलामा जम्मै कुरोमा दाँतले चाहिँ भन्छ बेसी हल्ला नगर, हालिहाल। हेर्नुहोस् त, एउटा एक थाल भातको लागि यत्रो विभिन्न अङ्गहरू तयारी भइराखेको छ। र त्यसो हुँदाखेरि चार्लोट मण्डलीले एउटै उद्देश्य राखेर भुँडीलाई सघाउनेछ। आमेन, आमेन, हालेलुया। अनि त्यसो गर्दाखेरि अन्तमा भात खाने बेलामा चम्ची समातिसकेको छ हातले, अनि त्यति बेला कुइनालाई चाहिँ एप्लिकेसन चढाउनु पर्छ। हजुर कुइना सर, चम्ची समातिसकेको छ, हजुर दया गरिकन अलिकति खुम्चेर कुइके परिदिनुहोस् न भनेर एप्लिकेसन कहिले चढाउनु परेको छैन। यो अटोमेटिकली नै परमेश्वरले यसलाई सिकाएको छ, त आफै आफ खुम्चिनु परमेश्वरले यो बनाएको छ। कतनकाल यसले न्यु खोज्यो भने के हुन्छ? चम्ची समातेर आज म खुम्चिँदिनँ भन्यो भने चाहिँ के हुन्छ? सारा जिन्दगीभरि यो भात खान पाउँदैन। त्यसले गर्दाखेरि मण्डलीमा चाहिँ परमेश्वरले नखुम्चिने कुइना होइन, खुम्चिने कुइना राख्नु।
Amen, amen.
आमेन, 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 हालेलुया। र बाबा खुरी अन्तसम्म परमेश्वरलाई हामी फेरि एकपल्ट जोरदार ताली बजाएर धन्यवाद गर्नेछौँ। हामी आफ्नो खुट्टामा एकछिन उठ्नेछौँ, एकछिन आफ्नो खुट्टामा उठ्नेछौँ। परमेश्वर वचनको आधारमा हामीले मण्डलीको निर्माणको लागि तयारी हुँदैछौँ। मण्डलीमा त्यहाँ शैतानिक शक्तिलाई खुट्टाले कुल्चिनको लागि हामी देह बनिँदैछौँ। जबसम्म हामी एकताबद्ध भएर मेलमिलापमा आइकन आफ्नो वरदान हामी चलाउँदैनौँ, शैतानलाई कुल्चन एक्लै एक्लै शैतानलाई हामी कुल्चिन सक्दैनौँ, देहले मात्रै कुल्चिन्छ। त्यसो हुँदाखेरि हामी एकछिन आँखा बन्द गरौँ, प्रभुसँग हामी प्रार्थना गरौँ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ।
Yes, Lord, yes, Lord, yes, Lord.
वचनबाट भएर हाम्रो जीवनमा आइसक्नु भएको छ। मिनादी खुरी अन्धसमा बिनामी खुनी सन्धथाबा रब रबरी तुमी मिनामी खन्दथामा लिरी खुरी अन्धसमा रब बाबारिका सबरी खुनी सन्धथामा।
Ribaste, hallelujah. Hallelujah. Ribaste, hallelujah. Ba, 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 ba. Ma, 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 ma.
विशेष गरिकन म आज मण्डलीका एल्डर्सहरूलाई, जोहरू एल्डर्सहरू हुनुहुन्छ अनि मण्डलीमा सहयोगी अगुवाहरू हुनुहुन्छ, तपाईँलाई म आग्रह गर्छु, तपाईँहरूको निम्ति परमेश्वरले अभिषेक राख्नु भएको छ अनि परमेश्वरको वचन तपाईँको जीवनमा आएको छ, तर पवित्र आत्माको तेल पनि तपाईँको जीवनमा आएको परमेश्वर चाहनुहुन्छ।
Ribaste. Riba, ba, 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 ba. Yes, Lord, yes, Lord.
पहिलो यूहन्ना 2:27 पदमा लेखिएको छ, पवित्र आत्मा।